प्रेमी प्रेमिकाको सम्बन्ध 7 जन्मको, बुबासँग त एक जन्मको बोल्नु छोडिदेऊ भन्ने खालको त्यो खालको डाइलग रियलमा कतिको सुनियो, कतिबाट सुनियो? अनि फ्यामिलीमा जब सानो हुँदाखेरि कोहीसँग मन पर्यो होला, फोनमा कुरा गरियो होला, त्यो कुरा गरिरहँदा ड्याडबाट कतिको रोकावट आयो अथवा मोबाइल नै फोड्ने खालको, मोबाइल खोसिने खालको त्यो खालको घटना तपाईँको रियल लाइफमा भयो भएन?
मम्मी उही हुनुहुन्छ भन्यो भने मलाई घर घर कुट्नुहुन्छ है।
इन्फेक्ट मम्मीबाट भएको छ।
यस्तो हो, अब त्यो 7 जन्मसम्म प्रेमी प्रेमिका सँगै बसेको पनि साइन्टिफिकली अहिलेसम्म प्रुफ भएकै छैन र बाबुआमा पनि एउटा जुनी भइसकेपछि अर्को जुनीमा उही बाबुआमा नहुने भन्ने पनि अहिलेसम्म प्रुफ भएकै छैन। त्यही भएर यो अहिलेको यो जुनीमा जो जो हुनुहुन्छ उहाँहरूसँग इन्जोय गरेर बस्ने सोचमा छु म चाहिँ। त्यही भएर त्यस्तोवाला ऊ चाहिँ आएको छैन, त्यस्तो त्यो हुन्छ नि म चाहिँ 7 जन्मको प्रेमी हो, तिमी मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ आउनुहोस् छिटो।
रियलमा चोट खाइएको छ कि छैन? फिल्ममा त चोट खाएको पात्र देखाइयो तपाईँलाई, रियलमा कति चोट खाइएको छ?
अब चोट खाने उमेरै यही हो होइन, अब यो बेला चोट खाइएन भने अब पछि गएर बुढेसकालमा गएर छोराछोरीलाई के सुनाउनु। अनि अलिअलि चाहिँ खाइयो, अब स्कुलमा पढ्दाखेरि अब आफूले मन पराएको केटाले नमन पराइदिने, आफूले पेन माग्दाखेरि नदिने, होइन इक्जाममा देखाइदियो भन्दाखेरि नदेखाइदिने। अस्ति पनि भयो त्यस्तै, इक्जाममा देखाइदियो भनेको देखाइदिँदैन, छोपेर लेख्छ।
हो,
त्यस्तो यस्तो चोट चाहिँ खाइराखेको छ।
भोलि पनि एक्जाम छ तपाईँको।
स्कुलमा पेन माग्दा नदिनु त्यो जति पीडा त कसैले।
जस्तो नि अब कतिपयले कहिलेकाहीँ व्यङ्ग्य गरेर भन्छन् क्या, ए स्क्रिप्ट राइटरले एउटा कथा लेख्छ अनि डाइरेक्टरले फिल्म अर्को बनाइदिन्छ भनेर ठुलो आरोप आउँछ क्या। यहाँ के भयो भने नि, यहाँ चाहिँ त्यो कुरो प्रमाणित भयो के होइन, तपाईँको फिल्मको स्टोरी एकातिर, स्क्रिप्ट एकातिर अनि फिल्म बनाए एकातिर भनेर अघि डाइरेक्टरले बोल्नुभयो नि त होइन।
त्यो त स्क्रिप्ट भन्नु त
यो कुरालाई कसरी लिने के अब?
त्यो गर्न त स्क्रिप्ट यस्तो हो नि त। अब त्यस्तो नगर्नु त स्क्रिप्टको पन्ना च्यातेर हलमा देखाउने, प्रोजेक्टरमा होइन हलमा देखाउने
हजुर भन्नुहोस् न, यस विषयमा अझै इलाबोरेट गर्नुहोस् न।
होइन। अब स्क्रिप्टमा जे छ त्यही देखाउनलाई स्क्रिप्टको पन्ना च्यात्ने हलमा देखाउने कि किन फिल्म बनाउने?
होइन, उहाँले सोध्नु खोज्नु भएको चाहिँ के हो भने
मैले बुझेँ, त्यसको एन्सर यही हो क्या, फेरि पनि मैले यही नै भन्ने हो।
त्यही त, होइन तपाईँलाई चाहिँ चित्त दुखाइ हुन्छ कि हुँदैन?
स्क्रिप्ट जस्तो छ
एउटा स्टोरीमा बनाएको छ, डिरेक्टरले अर्कै स्टोरी बनाइदिइसकेको छ, तपाईँको स्टोरी त खेर गयो भन्ने हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
स्टोरी खेर गयो, सिनेमा बन्दाखेरि कसरी खेर जान्छ स्टोरी?
त्यही तपाईँको स्टोरीमा बनेन नि त, स्टोरी अर्कै चेन्ज भयो अरे त।
भने एन्सर भनिसकेँ त मैले। कसको स्टोरीमा बन्यो अहिले? तपाईँले लेखा हो?
तर तपाईँको यो आक्रोश हेर्दाखेरि त नि डाइरेक्टरलाई पोख्न नसकेको आक्रोश यहाँ पोखिराख्नु भएको छ जस्तो लाग्छ
म आक्रोश मैले कसरी पोखेको छु?
तपाईँको यस्तो लाउड एन्सरले के।
होइन, क्वेसन पनि त्यस्तै छ नि त।
हजुर क्वेसन त सफ्ट त थिएन, तर स्वीकारोक्ति त थियो नि त।
क्वेसन सफ्ट, यो क्वेसन सफ्ट थियो अनि सफ्ट, जुन क्वेसन सफ्ट हुँदैन त्यसको सफ्ट एन्सर कसरी अपेक्षा गर्नुहुन्छ?
यस विषयमा डाइरेक्टर बोल्नुहोस् न। अब भनिन्छ नि, उडाइन्छ नि, ए स्क्रिप्ट एकातिर फिल्म एकातिर, यहाँ त त्यही नै जस्तो देखियो क्या, किन यस्तो गर्नुभयो तपाईँले?
त्यस्तो होइन क्या, कस्तो भन्दाखेरि हामीले भने जस्तै
यसो गरौँ, डिरेक्टरलाई र राइटरजीलाई सँगै राखौँ न एकचोटि।
राइट is यता आउनुहोस् त।
सँगै बस्नु त एकचोटि छलफल गरौँ।
होइन, मेन कुरा कस्तो भने उहाँले लेखेको कुराहरूलाई हामीले तोडमोड गरेका छैनौँ होइन। उहाँले लेखेको उहाँको स्टोरी जुन पन्च लाइन छ जे छ सबै चिज यथावत त्यही नै छ होइन। त्यसमा हामीलाई लागेको एउटा अलिकता लभ इलिमेन्ट अलिकता कम थियो, अनि त्यसलाई उहाँलाई राखेर नै हामीले उहाँलाई बहिष्कार गरेर हामीले थपेका होइनौँ। त्यो कुरा सल्लाह गरेर हाम्रो प्रि प्रडक्सनमा बसेर त्यो चिजहरू कतिपय चिजमा उहाँलाई कस्तो हुन्छ भने अलिकता अप्ठ्यारो स्क्रिप्ट राइटर हुनुहुन्छ नि त उहाँ, तपाईँहरूलाई थाहा छ नि त होइन सबैजनाले। त्यो भएको कारणले उहाँलाई कन्भिन्स गराउनु अलिकता गाह्रो छ क्या। उहाँले जुन एउटा लकिर खिच्नुहुन्छ त्यो लकिर त्यो सिधा खिचेपछि सिधै हुनु पऱ्यो, त्यो पाङ्गो हुनु भएन भन्ने खालको छ। उहाँलाई हामीले अरू दस ऐनाको त उहाँले भने जस्तै जबरजस्ती हँसाएको जुन कुरा छ नि, यताबाट हेर्ने र उताबाट हेर्ने, मैले उहाँलाई त्यही गराउँछु क्या। उहाँले यताबाट हेरिरहनुहुन्छ, म उताबाट बसेर यहाँबाट हेर्नुहोस् त भनेर त्यो तरिकाले सम्झाएर र सबैजनाको मिलेमत्तमा हो क्या। किनभने त्यसको लागि प्रि प्रडक्सन भनेको त्यही हो नि त, कलाकारदेखि लिएर आएर सबैजनाको हातेमालो भनेको त्यही हो। त्यो गरेर गरेको उहाँ त्यसमा असन्तुष्ट हुनुहुन्न, भएको भए त यहाँ आउनुहुन्न थियो। अलिअलि रिसिस रहेछ थाहा भयो।
रिजेक्ट गराउनको लागि अथवा रिजेक्ट गर्नको लागि चाहिँ पापड बेल्नु परेको छ कि छैन त्यस्तो मान्छेलाई?
त्यस्तो पापडै बेल्नु परेको चाहिँ छैन होइन, म खासै त्यस्तो किचनमा काम गर्नु मन पराउने मान्छे होइन। अब अलिअलि अब राम्रोसँग जे छ त्यही भन्ने, ओपन कन्भर्सेसन गर्ने। अब मलाई चाहिँ यो कारणले गर्दाखेरि म तपाईँसँग अहिले हुन सक्दिनँ भन्दिनँ, त्यति गरेपछि त पापड बेल्नै पर्दैन, त्यस्तो दुःख गर्नु पर्दैन।
कतिजना रिजेक्ट गरिसक्नु भयो?
त्यस्तो त ठ्याक्कै गनेकै छैन है। अब त्यो चाहिँ एकचोटि म घर गएर गनेर अनि म भन्छु।
कोही एकदमै अब्सेस भएर पछि लागेको छ कि छैन रिजेक्ट गर्दा गर्दा?
त्यस्तो छैन, त्यस्तो छैन। एकदम म चाहिँ पहिल्यै त्यो कसैसँग पनि रिलेसन अगाडि बढाउनुभन्दा अगाडि एउटा बाउन्ड्री चाहिँ म क्रिएट गरेर नै गर्छु। जस्तै सम्बोधनले म उहाँहरूलाई क्लियर गरिदिन्छु के, जस्तै दाईहरू अथवा होइन त्यो हिसाबले। अनि त्यो भएपछि चाहिँ धेरै त्यस्तो प्रपोजल आउने शङ्का पनि सम्भावना पनि हुँदैन, अनि रिजेक्ट हुने हुन्छ नि, रिजेक्ट गरेर अरूलाई चित्त दुखाउने पनि हुँदैन।
आसिफजी, तपाईँको चाहिँ के छ त अब अहिलेसम्म हुन्छ नि अलिकति आवाज प्रब्लम आइरहेको छ, त्यही भएर कसैको पछाडि हात धोएर पढ्दाखेरि पनि कसैलाई नपाएका क्षणहरू चाहिँ छन् कि छैनन् त?
मैले बिहा भएकै 20 वर्ष भइसक्यो।
त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि चाहिँ जसको पछि लागेको थियो उहीसँग बिहा भयो।
ए
अब यो एक्सपिरियन्स सुनाउँदाखेरि पनि एकदम धमिलो धमिलो कता कता अर्कै जुनीमा भएको कुरा हो कि जस्तो लाग्ने भइसक्यो यो त।
त्यसो भए उहाँले चाहिँ तपाईँलाई सुरुमा रिजेक्ट गर्नुभएको थियो कि थिएन त?
थिएन।
थिएन।
हेर्नुहोस् त त्यहाँ रिजेक्ट गर्नु मन लाग्ने जस्तो छ त, हेर्नुहोस् त। जोक्स अपार्ट, रिजेक्ट गर्नु भएको छैन।
ओके। अरू कसैको?
गरिमाजी, तपाईँको आज पनि एक्सिडेन्ट त भएको थिएन नि?
होइन, थिएन।
किनभने तपाईँ 1.5 घन्टा ढिलो आउनुभयो नि त।
1.5 घन्टा होइन, मलाई टाइमिङै 1 बजेको दिनुभएको थियो।
1-1.5 घन्टा, जस्ट 1-1.5 घन्टा ढिलो आउनुभयो किनभने
छैन, छैन, छैन। अनि अर्को कुरा चाहिँ छाया सेन्टरमा मैले भन्न चाहिँ भनिरहेको थिएँ दाइहरूलाई पार्किङ राखिदिइराख्नु भनेर, पार्किङको लागि अलिकति वेटिङ गर्नु पऱ्यो, नत्र मलाई 1 बजेको टाइममा दिनुभएको, म 12:58मा तल आइसकेको थिएँ। I was very punctual. आज ताली बजाउनु पर्ने कुरा छ यो।
मेरो प्रश्न दिनु होला।
अब नयाँ प्रोड्युसरसँग काम गर्दाखेरि सबैलाई झमेला त हुन्छ नै होइन। झमेला इन the sense कस्तो हुन्छ नि, उहाँहरूलाई कतिपय हाम्रो फिल्मी ल्याङ्ग्वेज थाहा हुँदैन, फिल्ममा कस्तो तरिकाले काम हुन्छ थाहा हुँदैन। हुन त उहाँ एकदमै पोख्त बिजनेसम्यान हुनुहुन्छ, उहाँले जुन अहिलेसम्म जुन जुन फिल्ड छुनु भएको छ सबै फिल्ड उहाँको सक्सेसफुल छ। त्यस्तै गरेर मुभी इन्डस्ट्री पनि सक्सेसफुल होस्, मुभी यात्रा पनि उहाँको सक्सेसफुल होस् भन्ने हामी सबैजनाको शुभकामना छ होइन। तर कस्तो हुन्छ भने अब मेरो चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ जोसँग नि काम गर्दाखेरि चाहे त्यो टेलिभिजनको प्रोग्राम होस् या एड होस् होइन, जे गर्दाखेरि पनि म चाहिँ फुल्ली सबैजनाको राय लिने, सबैजनासँग हातेमालो गरेर गर्ने डिसिजन त एज अ डाइरेक्टर भइ नै हाल्छ, त्यो अन्तिममा छ होइन। कतिपय चिजहरू सधैँ डाइरेक्टरले सोचेको नि सोच ठिक हुन्छ भन्ने हुँदैन क्या, किनभने हामीले एउटा बक्समा एउटा मजासँग त्यो सबै चिज हेरेर सोचेर राखेको हुन्छौँ, तर त्यो बाहेक अरू कसैले सोचेको सोच त्योभन्दा नि राम्रो निक्लिन सक्छ। अनि त्यो चाहिँ ओपननेस हाम्रो चाहिँ यो पालको हाम्रो यो पालको मुभीमा जन्ती बाख्रामा चाहिँ त्यो ओपननेस छ। त्यसमा हामी मात्र होइन कि म हाम्रो प्रदीपजीले पनि हामीलाई धेरै झेल्नु भएको छ होइन, उहाँ एक ताका पड्किसक्नु भएको थियो। मैले एकदम फुल्ली कमेडी फिल्म बनाएको, सिमस दाइले त्यसलाई लभ स्टोरी बनाइदिनु भयो भनेर आरोप पनि ल्याउनु भएको छ उहाँले होइन। त्यस्तो चिज हुन्छ, तर त्यसमा पनि उहाँले पनि एकदमै सहकार्यका साथ सबैजना मिलेर हामीले गएका छौँ। त्यही भएर नि प्रोड्युसरलाई उहाँलाई त हामीले welcome गर्नु पऱ्यो नि त, उहाँ त नयाँ प्रोड्युसर आउनु भएको छ। मैले मेरो मात्र प्रोजेक्ट हेरिरहेको छैन, पछि उहाँले त धेरै, मलाई लाग्छ उहाँले मिनिमम पनि उहाँको लाइफ टाइममा 40-50वटा फिल्म बनाउनुहुन्छ हो। त्यो भइसकेपछि उहाँलाई त हामीले welcome गर्नु पऱ्यो नि, उहाँलाई त तरिका सिकाउनु पऱ्यो नि त। एकदम सरल तरिकाले हामीले उहाँलाई तरिका सिकाउँदाखेरि पनि बिचरा फर्स्ट टाइम भएको हुनाले हुन्छ नि त, त्यो आतुर हुन्छ, यो हुन्छ, यो हुन्छ, उहाँको पनि कतिवटा चिजहरू आउँछ दिमागमा फुर्छ, उहाँ क्रिएटिभ हुनुहुन्छ होइन, कहिले यो गरौँ कहिले ऊ गरौँ, कहिले पुरै तनाव त दिनुभएको छ उहाँले, तर तनाव साथसाथै पनि त्यो उहाँ एकदम अडियल भएर बस्नु भएको छैन। उहाँलाई राम्रोसँग बुझाइसकेपछि होल टिम बुझाइसकेपछि यो कारणले यो हो नि त, यो कारणले यो हो नि त भनिसकेपछि एकचोटि एउटा कुरा बुझेपछि अर्कोमा बुझाउनु पर्दै पर्दैन उहाँलाई होइन। सो त्यो कारणले गर्दा हामीले चाहिँ हाम्रो टिमले चाहिँ एउटा राम्रो प्रोड्युसर पनि हामीले एउटा तयार गरेको छौँ जस्तो लाग्छ हामीलाई, जसले गर्दा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई अझै राम्रो गर्छ जस्तो लाग्छ। धन्यवाद।
टेलर पनि तपाईँको लाइनबाट आएको छैन अरे, उहाँ प्रोड्युसरको लाइनबाट आएको छ अरे।
होइन, लाइन भन्दाखेरि पनि त्यो टेलर हाम्रो भने नि जस्तै आशिर भने जस्तै हाम्रो ग्रुप छ होइन, त्यो ग्रुपमा आउँछ, सेयर हुन्छ सबै कुराहरू, सबैको आफ्नो आफ्नो के अरे भिजन आउँछ त्यहाँ, टुङ टुङ हाल्छ। आशिरले पनि टङ भन्छ, पोस्टरमा म छुइनँ भने जस्तै त्यहाँ पनि के भन्यो होला होइन, गरिमाजीले पनि मेरो यो एङ्गलभन्दा यो चिज होला भनेर भन्ला, सबैको ओपन छ। स्क्रिप्ट राइटरले त बिचरा सबभन्दा एकदम इन्जस्टिस चाहिँ हाम्रो स्क्रिप्ट राइटरलाई भएको छ। उहाँले जस्तै टेलर पनि धेरै ढिलो हेर्नुभयो होइन, अहिलेसम्म फिल्म पुरै हेर्नु भएको छैन, उहाँलाई अलिकति पछाडि नै राखेको छौँ होइन। तर त्यो सबैजनाको हुन्छ नि, सबैजनाको हामी डिस्कसनबाट निक्लेको उयो हो भने नि मैले पहिला पहिला योभन्दा अगाडिसम्ममा जस्तै मेरो योभन्दा अघिल्लो फिल्म हात्ती छाप थियो होइन, जुन हात्ती साफ भयो होइन प्रड्युसरको लागि होइन, हो त्यसमा पनि मेरो त्यस्तो बेसी ट्रेलरदेखि लिएर भएको चिजमा मेरो इन्भल्भमेन्ट थिएन। मेरो फुल्ली इन्भल्भमेन्ट भएको फिल्म अन्तिम भनेको मेरो के अरे झ्यानाकुटी थियो।
ल त्यो बाँकी छ क्या अलिकति। जस्तो आसिफ सर यत्रो वर्ष हो तपाईँ यो इन्डस्ट्रीमा हुनुहुन्छ होइन, हिजो टेलिभिजनदेखि म्युजिक भिडियोदेखि लिएर फिल्म समेत बनाउनु भयो र खेल्नु पनि भयो कि। तपाईँको सबैभन्दा ठुलो भोग भनेको मैले यत्रो वर्षदेखि मिडियामा लागेको 14 वर्षदेखि वाच गरिरहेको भनेको तपाईँलाई फिल्मको पर्दामा जम्नु छ के होइन, एकदम कम फिल्म छ नि त तपाईँको हातमा। गरिमाजी भर्खर आउँदै हुनुहुन्छ, welcome गरिरहेको छ इन्डस्ट्रीले, अनि प्रोड्युसरको टिमले डिरेक्टरको टिमले चाहिँ यो डेट भनेर अनाउन्स गर्छ, तपाईँहरूको एउटा तयारी हुन्छ होला, पुरा अब आउँछु होइन, मिडियामा छाउँछु, बोल्छु, इन्टरभ्यू गर्छु, फिल्मको कुरा गर्छु भन्ने सोच हुन्छ नि त। अनि फेरि भ्याट्टै रिलिज डेट चेन्ज हुन्छ क्या। त्यस्तो बेलामा के हुँदो रहेछ एउटा कलाकार भएको नाताले? दुवैजनालाई प्रश्न, डेट चेन्जको हिसाबले के?
अब यो बाहिर हेर्दाखेरि त भ्याट्ट भए जस्तो हुन्छ, तर हाम्रो चाहिँ वाट्सएप ग्रुप छ, त्यहाँ सल्लाह नभइकन कसैले पनि भ्याट्ट स्याट्ट ढ्याट्ट गर्दैन, एकदम सल्लाह अनुसार गरे हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ त्यसले केही पनि समस्या पारेको हुँदैन, किनभने पूर्व तयारी हुन्छ। जस्तो आज यहाँ आउनको लागि पूर्व तयारी भए जस्तै कुनै पनि डेट अनुसारको हाम्रो आफ्नो तयारी चाहिँ छ, होइन त सन्तोष सर? कि अर्को पनि ग्रुप छ मेरो, म राखेको बाहेक त छैन। ठिक छ त्यसो भए।
मलाई पनि त्यही हो। मलाई चाहिँ बरु जेठ 9 गते रिलिज भइदिएको भए अलिकति प्रब्लम हुने खालको थियो। मेरो अहिले चौथो वर्षको इक्जाम चलिरहेको छ, फाइनल इक्जाम्स, अनि 5 गतेदेखिबाट 16 गतेसम्मको रुटिन निस्कियो जब हामीले रिलिज डेट चाहिँ जेठ 9 गते भनेर सार्यौँ। अब बिचमा इक्जामको बिचमा त म कसरी अब प्रिपेयर हुन्छ नि, त्यो अगाडिको प्रमोसन सबै कुराहरू हुन्छ। अब म दुईवटा कुरालाई त एकैचोटि म लिएर अगाडि जानै सक्दिनँ, अनि त्यही भएर मलाई एकछिन चाहिँ ब्रेक चाहिन्छ, केही समय चाहिँ मलाई ब्रेक चाहिन्छ भन्ने हिसाबले मैले दाईहरूसँग रिक्वेस्ट गरेर एउटा मेरो रिक्वेस्ट पनि थपिएको कारणले चाहिँ जेठ 9बाट जेठ 23सम्म पुगेको होला जस्तो लाग्छ मलाई।